नमस्कार, गुड इभिनिङ। हामी अहिले शिक्षक अध्यापन अनुमति पत्रको क्वाड सेसनमा छौँ साथीहरू। जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई welcome छ, सबैजनालाई welcome छ है साथीहरू। ल हामी अब सुरु गर्न गइरहेको छौँ र फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरूले फेसबुक लाइभलाई सेयर पनि गरेर साथ दिनुहोला। सरी। ल साथीहरू, आजको पहिलो प्रश्नतिर जान्छौँ। आजको पहिलो प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? सिकाइ विधि, अनुगमन, सुपरिवेक्षण, क्रियाकलाप, पाठ्यक्रम। ल भन्नु साथीहरू, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? सिकाइ विधि, अनुगमन, सुपरिवेक्षण, क्रियाकलाप, पाठ्यक्रम। ल भन्नु साथीहरू, सबैजनाले फेसबुक लाइभमा जोडिनु भएको साथीहरू सबैजनालाई welcome छ, you are welcome. अब हामी सुरु गरिरहेका छौँ है। ल साथीहरू, यसको एन्सर रहेको छ पाठ्यक्रम है। पाठ्यक्रम यसको सही उत्तर रहेको छ। जति पनि साथीहरूले डी लेख्नु भएको छ उहाँहरूको राइट एन्सर भएको छ। यसको सही उत्तर दिनुभएको छ 14 जनाले मिलाउनु भएको छ। मनोजजी, रिता भारजी हुनुहुन्छ, गीता कुमारीजी हुनुहुन्छ, सोफियाजी हुनुहुन्छ, पुष्पराजजी हुनुहुन्छ, सन्तोलीजी हुनुहुन्छ, सृजनाजी हुनुहुन्छ, असु ठाकुरजी हुनुहुन्छ र तेज मगरजी र पुनम गिरी उहाँ टप 10मा हुनुहुन्छ। सबैजनालाई धन्यवाद र बधाई छ। अबको नेक्स्ट प्रश्नमा जान्छौँ। आजको दोस्रो प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा कुन पर्दछ? बाहिरी सक्षमता, विद्यार्थी, क्रियाकलाप, पाठ्यक्रम। ल साथीहरू, गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा कुन पर्दछ? यसको सही उत्तर रहेको छ बाह्य सक्षमता है। यसलाई मिलाउनु भएको छ, 2 नम्बरको प्रश्न मिलाउनु भएको छ मात्र 4 जनाले। खै त साथीहरू, खै तपाईँहरूले क्वेसन नबुझ्नु भएको हो कि के हो? गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा कुन पर्दछ? बाह्य सक्षमता, विद्यार्थी, क्रियाकलाप, पाठ्यक्रम। राइट एन्सर ए रहेको छ है। धेरैले डी भनिरहनु भएको छ, होइन। आजको तेस्रो नम्बरमा जान्छौँ। विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि जोड दिएको पक्षमा कुन पर्दछ? शिक्षक, क्रियाकलाप, लगानी, प्रक्रिया, मूल्याङ्कन, प्रभाव र असर, समय, कार्य सम्पादन, बाह्य सक्षमता। बीको, सीको, डीको हेर्नु होला साथीहरू, सबैजनाले कमेन्ट गर्नु होला है, एबिसिडी कमेन्ट गर्नु होला। हामी अहिले शिक्षक अध्यापन अनुमति पत्रको कक्षामा छौँ। ल साथीहरू, विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि जोड दिएको पक्षमा कुन पर्दछ? क्रमशः भन्नु होला है। शिक्षक, क्रियाकलाप, लगानी, प्रक्रिया, मूल्याङ्कन, प्रभाव र असर, समय, कार्य सम्पादन, बाह्य सक्षमता हो कि पाठ्यक्रम, प्रक्रिया, सामग्री, मूल्याङ्कन र प्रतिफल, आन्तरिक सक्षमता, बाह्य सक्षमता हो कि सिकाइको वातावरण, पाठ्यक्रम, सिकाइ शिक्षण, शिक्षण सिकाइ सामग्री, विविध विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता हो कि पाठ्यक्रम लगानी, क्रियाकलाप, प्रतिफल, प्रभाव र असर, कार्य सन्तुष्टि र उत्कृष्ट हो। ल भन्नु साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी है, सिकाइको वातावरण, पाठ्यक्रम, सिकाइ शिक्षण सामग्री, विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता। डी नम्बरको एन्सर रहेको छ सी। आजको चौथो नम्बरमा जान्छौँ। गुणस्तरीय शिक्षाको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्न र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? यहाँ चाहिँ गुणस्तरीय शिक्षाको लागि सूचना तथा सञ्चार प्रविधि आइसिटीको चाहिँ कहाँ दस्तावेज राखिएको छ भनेको छ। राष्ट्रिय योग्यता प्रारूपमा हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा हो कि विद्यालय क्षेत्र विकास योजना हो कि राष्ट्रिय शिक्षा योजना हो? ल भन्नु साथीहरू। ल यसको सही उत्तर के होला? फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। जुम गर्नुहोस् न भन्नुभएको छ। ल अलिकति जुम गरिदिएँ है, अघि देखिया थिएन त्यही भएर। ल जुम गरिदिएँ साथीहरू। ल सरी। ल जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ भन्नु होला। यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा नीति। राष्ट्रिय शिक्षा नीतिमा चाहिँ ल साथीहरू मलाई अलिकति गाह्रो भयो साथीहरू। गुणस्तरीय शिक्षाको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना मैत्री बनाउने नीति राष्ट्रिय शिक्षा नीतिमा राखिएको छ। यसको सही उत्तर मिलाउनु भएको छ 17 जनाले मात्र मिलाउनु भएको छ। खै त साथीहरू, खै साथीहरू तपाईँहरूले मिलाउनु भएको किन नमिलाउनु भएको भन्नुहोस् त, गाह्रो भयो। ल आजको पाँचौँ नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको सन्दर्भमा सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक विद्यालयको गुणस्तर मानक तथा सूचकहरू निर्धारण गरी प्रदेश र स्थानीय तहबाट सोको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? राष्ट्रिय योजना प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। ल साथीहरू फटाफट कमेन्ट गर्नु होला, धेरै समय छैन। यहाँ चाहिँ के सोधे साथीहरू, सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक विद्यालयको गुणस्तर मानक र सूचकहरू निर्धारण गरी प्रदेश र स्थानीय तहमा सोको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेर भनेको छ। साथीहरू सबैजनाले कमेन्ट गर्नुहोस्, एबिसिडी कमेन्ट गर्नु होला है साथीहरू। आजको 5 नम्बरको प्रश्नको रहेको छ। ल राष्ट्रिय योजना प्रारूप हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि विद्यालय क्षेत्र विकास योजना हो कि राष्ट्रिय शिक्षा नीति हो? ल यसको पनि राइट एन्सर डी हो है, राष्ट्रिय शिक्षा नीतिमा नै राखिएको छ यी सबै। यसको सही उत्तर 11 जनाले मिलाउनु भएको छ। खै त साथीहरू, खै धेरैले बिगार्नु भयो। अघि नैको एन्सर डी हो, अहिले होला भन् ठानेर होला होइन। ल आजको सही उत्तर, यो प्रश्नको सही उत्तर मिलाउनु भएको छ रिता भाटजीले, सपेक्षाजीले, राधाजीले, रिया केसीजीले र प्रमिलाजीले टप 5 मा हुनुहुन्छ। आजको 6 नम्बरमा जाउँ। छैटौँ नम्बरमा गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यालय अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण प्रक्रियालाई विकेन्द्रित गरी विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने पद्धतिको विकास गर्ने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? राष्ट्रिय योजना प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। अलि जुम गर्नु न भन्नुभएको छ, अझै जुम गर्नु पर्यो? ला के आयो यो? ल साथीहरू, ल अझै जुम गरिदिए। ल ल हेर्नु होला साथीहरू, ल अब त देख्नुभयो नि, अब त नदेख्ने चान्सै छैन। ल 6 को के हो साथीहरू? ल यसको सही उत्तर पनि डी हो है साथीहरू। राष्ट्रिय शिक्षा नीतिमै उल्लेख गरिएको छ कि विद्यालय अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण प्रक्रियालाई विकेन्द्रीकृत गरी विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने प्रविधिको विकास गर्ने नीति राष्ट्रिय शिक्षा नीतिबाट नै उल्लेख गरिएको छ। यसको सही उत्तर मिलाउनु भएको छ 35 जनाले। ल बल्ल खुसी लाग्यो है, तपाईँहरू एटलिस्ट 30-35 जनाभन्दा बढीले मिलाउनेको देखिनु पर्यो। ल आजको सातौँ नम्बरमा जाउँ। आजको 7 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यार्थी केन्द्रित सिकाइ विधिमा जोड दिँदै विद्यालय शिक्षाको गुणस्तरमा सुधार ल्याउन न्यूनतम शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयनमा ल्याउने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ? राष्ट्रिय योजना प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। ल साथीहरू भन्नुहोस्, गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यार्थी केन्द्रित सिकाइ विधिमा जोड दिँदै विद्यालय शिक्षाको गुणस्तरमा सुधार ल्याउन न्यूनतम शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयनमा ल्याइने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ? अब यो प्रश्न चाहिँ तपाईँहरू एकजनाले नमिलाउने जस्तो छ। ल यसको सही उत्तर पनि के हो साथीहरू? राष्ट्रिय शिक्षा ल साथीहरू यसको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप है। धेरैले डी भनिरहनु भएको थियो, तर यसको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप है। यसको सही उत्तर खै एकजनाले पनि मिलाउनु भएन अघि नैदेखि। सर ल्याउनु चाहिँ फोन आछ। ल एकचोटि पनि तपाईँहरूले तिनवटा प्रश्नको उत्तर चाहिँ डी हो भनेर सबैले डी लगाइरहनु भएको थियो। यो चाहिँ कहाँ राखिएको छ साथीहरू? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा राखेको छ है। विद्यार्थी केन्द्रित सिकाइ विधिमा जोड दिँदै विद्यालय शिक्षाको गुणस्तरमा सुधार ल्याउन न्यूनतम शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयन गर्नको लागि एन्सर बी हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप है। एकजनाले मिलाउनु भएको छैन। आजको 8औं नम्बरमा जाउँ। पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने उद्देश्य कुन दस्तावेजमा उल्लेख छ? आवधिक योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। झुक्काइदियो होइन? हो, यसरी नै झुक्काउँछ है साथीहरू। प्रश्न नपढी डाइरेक्ट चाहिँ एन्सर डी लगाएपछि यस्तै हुन्छ। साथीहरू, पहुँच र गुणस्तरीय अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने उद्देश्य कुनले गरेको छ? आवधिक योजनाले गरेको छ। साथीहरू, लामो क्वेसन आउँदैन मलाई सर भन्नुभएको छ, लामो क्वेसन आउँदैन। ल ठिक छ, एक्जाममा पनि त्यसरी नै छोड्नु होला।
25वटा लामा क्वेसन आउँछन्, 25मा 25वटा छोड्नु होला, बाँकी रहेको 25वटामा त्यही 5-10वटा छोड्नु होला, अनि भइहाल्छ नि, एक वर्ष मजाले जान्छ अनि है, त्यही गर्नु होला साथीहरू। ल साथीहरू, अबको 8औं नम्बरको सही उत्तर मिलाउनु भएको छ 10 जनाले मात्र। रिताजी हुनुहुन्छ, गुप्ता सन्तोषजी हुनुहुन्छ, विवेकजी हुनुहुन्छ, द्रौपदीजी हुनुहुन्छ, रियाजी हुनुहुन्छ, दिपकजी हुनुहुन्छ, नरेशजी हुनुहुन्छ र सपेक्षाजी र सृजनाजी हुनुहुन्छ। टप 9 हुनुहुन्छ, उहाँहरूको नाम लिए। आजको 9 प्रश्नमा जाउँ। विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा विकास तथा प्रविधि मन्त्रालय। सरी फर that है, माइक अफ रहेछ साथीहरू। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक। ल साथीहरू, आज मलाई अलिकति बोल्नलाई गाह्रो भइरहेको छ, त्यही माथि यहाँ माइक अफ भइदिएछ है। ल, गुणस्तरीय शिक्षा प्रदान भनेको छ साथीहरू। प्रदान भन्ने बित्तिकै चाहिँ फरक अर्थ लाग्छ, त्यही भएर प्रदान भनेको कसले प्रदान गर्छ त्यही पनि के सोधेको छ साथीहरू? मुख्य दायित्व भनेको छ, मुख्य भूमिका, मुख्य दायित्व कसको हुन्छ साथीहरू? ल, यसको सही उत्तर रहेको छ 100 भन्नुभएको छ पुनमजीले, क्याबाट 100 आयो? ल, यसको सही उत्तर रहेछ पक्कै पनि शिक्षक। प्रदान गर्ने त शिक्षकले हो नि, त्यही भएर शिक्षक चाहिँ के हो? गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व व्यक्ति हो, दायित्व पद हो है। र व्यवस्थापन भनेको भए हैन, त्यसलाई मिलाउने भनेको भए प्रधानाध्यापक हुन सक्थ्यो, विद्यालय व्यवस्थापन समिति हुन सक्थ्यो, शिक्षक अभिभावक सङ्घ हुन सक्थ्यो, तर यहाँ प्रदान गर्ने मुख्य दायित्व भनेको छ। यसको सही उत्तर शिक्षक हो। 62 जनाले मिलाउनु भएको छ, सबैजनालाई बधाई। आजको 11औं नम्बरमा जाउँ। शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ? गुणस्तरीय शिक्षाको गुणस्तरीय कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ? गठन है साथीहरू, प्रधानाध्यापकले, विवेशले, शिक्षा विकास तथा समन्वय इकाइले, स्थानीय तहले। 11 नम्बरको सही उत्तर के होला साथीहरू? ल भन्नुहोस्। शिक्षक अभिभावक सङ्घको गठन कसले गर्छ साथीहरू? पक्कै पनि तपाईहरूलाई थाहा छ कि छैन? विवेश, विद्यालय व्यवस्थापन समिति, राइट एन्सर बी हो साथीहरू। यसको सही उत्तर के हो साथीहरू? बी हो, विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले नै के गर्छ साथीहरू? गुणस्तरीय शिक्षाको गुणस्तरको लागि शिक्षक अभिभावक सङ्घको गठन गर्ने काम गर्छ। त्यसले चाहिँ गुणस्तर कायम गर्न मद्दत पुग्छ। यसको सही उत्तर मिलाउनु भएको छ 50 जनाले मिलाउनु भएको छ। धेरै धेरै बधाई छ। फेसबुक लाइभलाई सेयर गरेर साथ दिनु होला। मात्र 50 सेयर पनि पुगेको छैन। सबैजनाले एक एक सेयर गर्यो भने धेरै आभारी हुने थिएँ र यसरी नै सेयर गर्नुभयो भने हामी नियमित रूपमा आउँछौँ है। नत्र हाम्रो रेगुलर क्लास त 8 बजेदेखि हो, तर यो कक्षा हामीले गर्नै पर्छ भन्ने छैन, किनभने सरले पनि यसरी क्वार सेसन गराउनुहुन्छ, तर तपाईँहरूलाई केही न केही मद्दत हुन्छ। यो आधी घन्टा 1 घन्टाको समय छुट्याएर 5वटा मात्र नयाँ प्रश्न जान्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ। त्यही भएर सेयर गरेर साथ दिनु होला है साथीहरू, सेयर गरेर साथ दिनु होला। सेयर गर्नुभयो भने नै हामी नियमित रूपमा जोडिन्छौँ। र यो प्रश्नहरू सङ्कलन गर्न धेरै समय लाग्छ, त्यसको लागि पनि महत्त्व लिएर हेरिदिनु होला। आजको 11 नम्बरको सही उत्तर रहेको छ बी, विवेश। अबको 12 नम्बरतिर जाउँ। विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, स्थानीय तह। विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण देखिन्छ? सिर्जना गर्ने भनेको छ है, यहाँ प्रदान गर्ने भनेको भए शिक्षक हुन्थ्यो, यहाँ सिर्जना गर्ने भनेको भएर पक्कै पनि प्रधानाध्यापक हुन्छ साथीहरू। हेडमास्टर भनिन्छ, प्रिन्सिपल भनिन्छ, चिफ भनिन्छ। प्रधानाध्यापकले चाहिँ वातावरण सिर्जना गर्नुपर्ने महत्त्वपूर्ण भूमिका सबैभन्दा मुख्य प्रधानाध्यापकको 51 जनाले मिलाउनु भएको छ। यहाँ ललिताजीले एबिसिडी लेख्नु भएको छ। हो, एबिसिडी लेख्यो भने त पक्कै पनि एउटा न एउटा मिल्छ होइन, ठिक छ, त्यो पनि एउटा राम्रो आइडिया हो, तर त्यो लेखेर राइट एन्सर चाहिँ गनिँदैन र एक्जाममा पनि चारवटामै अप्सन लायो भने हुन्छ त भन्नुहोस् त? त्यस्तै हो साथीहरू है। त्यहाँ एबिसिडी नलेख्नु होला, त्यसरी एबिसी अथवा डी भनेको छ है, यहाँ एबिसिडी भनेको छैन, एबिसिडी वा भनेको छ साथीहरू। वा, वाले के जनाउँछ? कुनै एउटा है। ल, कुनै एउटा। ल, आजको 13औं नम्बरमा जाउँ। विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सन्दर्भमा गठन गरिएको मुख्य सङ्गठन कुन हो? नगर तथा गाउँ समिति, शिक्षा समिति, विवेश, जिल्ला शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ। ल, 13औं नम्बरको सही उत्तर के होला साथीहरू? गुणस्तरीय विद्यालयमा भनेको छ है, फेरि हेर्नुहोस्, यो ओडामा भनेको छैन, स्थानीय तहमा भनेको छैन, प्रदेशमा भनेको छैन, देशमा भनेको छैन, कहाँ भनेको छ? विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्न सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन कुन हो? 13 नम्बरको है, यो विद्यालय भनेको छ, यो नगरतिर जाँदै जाँदैन, जिल्लातिर पनि जाँदै जाँदैन, विद्यालयभित्र चाहिँ कुन सङ्गठनको मुख्य भूमिका रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घको। शिक्षक अभिभावक सङ्घको चाहिँ मुख्य भूमिका रहेको छ, मुख्य सङ्गठन रहेको छ है, भूमिका होइन, मुख्य सङ्गठन रहेको छ। यसको सही उत्तर मिलाउनु भएको छ डी मिलाउनु भएको छ। मात्र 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 कतिजना हुनुहुन्छ? 42 जना। ल, आजको 14औं नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हो? अब विद्यालयको मुख्य भूमिका सोधियो है, यहाँ मध्ये सबै भूमिकामा पर्न सक्छन्, तर मुख्य के हो साथीहरू? विद्यालयमा नियमितता, समयको पालना, सिकाइमा सक्रियता, शरीरको स्वास्थ्यता कायम गर्ने। ल, सबै भूमिकामा पर्न सक्छन्, तर यहाँ के सोधेको छन् साथीहरू? मुख्य भूमिका सोधेको छ। त्यही भएर यसको राइट एन्सर के होला? र आज 8 बजेदेखि हरेक दिन क्वाड सेसन, सरी रेगुलर क्लास हुन्छ। पम्पाज एजुकेसनमा लाइसेन्सको क्लास लिन मन छ भने you're welcome.
पम्पाज एजुकेसनमा स्वागत छ। र जो जो साथीहरू पम्पाज एजुकेसनमा एडमिसन गर्नुभएको छ उहाँहरूले पम्पाज स्टुडेन्ट लेख्नुहोस् त। कतिजना साथीहरू प्रेजेन्ट हुनुहुन्छ आज म हेर्छु नि, तपाईँहरू कतिजना हुनुहुन्छ, नामसहित टिपेर राख्छु है, यहाँ रेकर्ड बस्छ हाम्रोमा। जो जसले पम्पाज स्टुडेन्ट लेख्नु भएको छ उहाँहरूको रेकर्ड बस्छ। को को हुनुहुन्छ ल यसको सही उत्तर म भनिहाल्छु एकछिनमा। ल आज हामी शिक्षक अध्यापन अनुमति पत्रको कक्षामा छौँ। खै पम्पाज स्टुडेन्ट लेख्नु होला फटाफट, मेरो आवाज गएको छैन र। र जुममा हुनुभएको साथीहरू नि फेसबुक लाइभमा जानुभयो भने राम्रो है, त्यहाँ गएर कमेन्ट लेख्यो भने तपाईँहरूले केही न केही कुराहरू सिक्नुहुन्छ अथवा तपाईँहरूले टाइममै त्यो एन्सर भन्न सक्नुहुन्छ र एक्जाममा पनि हुन्छ। ल एकजना पम्पाज स्टुडेन्ट भन्यो म होइन ल भन्नुभएको छ, पम्पाज स्टुडेन्ट दुईजना। ल साथीहरू सबैले कमेन्ट गर्नु होला, तिनजना। ल अरू साथीहरू पनि हुनुहुन्छ, यत्तिकै त नभन्नु होला है, एडमिसन गरेको साथीहरूले मात्र भन्नु होला। ल ठिक छ, सी भन्नुभएको छ, यसको सही उत्तर रहेको छ सिकाइमा सक्रियता। सिकाइमा सक्रियता सही उत्तर रहेको छ। धेरै धेरै धन्यवाद। आजको 15औं नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनु पर्दछ? समस्या समाधानमा आधारित शिक्षण, पाठ्यपुस्तकमा आधारित शिक्षण, परियोजनामा आधारित शिक्षा सिकाइ, पाठ्यक्रममा आधारित सिकाइ। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनुपर्छ? यी सबै परे पनि यी मध्ये कुन राइट एन्सर होला? समस्या समाधानमा आधारित, पाठ्यपुस्तकमा आधारित, परियोजनामा आधारित, पाठ्यक्रममा आधारित। ल यो प्रश्न हेर्दाखेरि सबै हो जस्तो लाग्छ है, सबै हो जस्तो लाग्छ, तर भइदिन्छ एउटा है, तर भइदिन्छ एउटा। ल यसको सही उत्तर रहेको छ पक्कै पनि पाठ्यक्रममा आधारित। हेर्नुहोस् है, समस्या समाधानमा गयो भने त अब कसरी एक वर्ष अथवा एउटा समयमा, निश्चित समयमा सकिँदै सकिँदैन। पाठ्यपुस्तक त अब सबैको फरक फरक हुनसक्छ, त्यो पब्लिकेसन अनुसार फरक हुनसक्छ, नेपाल त्यो फरक फरक हुनसक्छ पाठ्यपुस्तक पनि, त्यसको लागि पनि भएन, परियोजनामा पनि भएन। भनेपछि पाठ्यक्रम चाहिँ किन बनाइन्छ साथीहरू? निश्चित समयमा निश्चित कक्षाका विद्यार्थीहरूले यो यो पढ्नुपर्छ भनेर प्री रूपमा चाहिँ रिसर्च गरेर हैन बनाइएको पाठ्यक्रम हुन्छ। त्यसैलाई नै आधारित मानेर शिक्षण सिकाइ गर्यो भने गुणस्तरीय शिक्षाको विकास हुन्छ र यसमा चाहिँ धेरै जोड दिइन्छ है। यसको राइट एन्सर रहेको छ डी। यसको राइट एन्सर डी हो। डी मिलाउने साथीहरू हुनुहुन्छ 37 जना, सबैजनालाई बधाई छ। आजको 16औं नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको बृहत अवधारणाभित्र कुन पर्दछ? कार्यदक्षता, उत्सुकता, सान्दर्भिकता र सन्तुष्टिको यो संयोजन, व्यवहार परिवर्तन, ज्ञानको विकास र सिकाइको स्थानान्तरण, कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षण र कार्य सम्पादन, राष्ट्रिय, स्थानीय र अन्तर्राष्ट्रिय आवश्यकताको सन्तुलन। ल साथीहरू, 16औं नम्बरको सही उत्तर के होला? गुणस्तरीय सिकाइको बृहत अवधारणाभित्र कुन पर्दछ? गुणस्तरीय शिक्षाको बृहत अवधारणाभित्र कुन पर्दछ? ल साथीहरू, 16औं नम्बरको सही उत्तर के होला? यसको सही उत्तर एबिसिडीमा कमेन्ट गर्नु होला है साथीहरू। ल साथीहरू, यसको राइट एन्सर रहेको छ ए है। कार्यदक्षता हुन्छ, त्यसपछि उत्सुकता हुन्छ, सान्दर्भिकता हुन्छ र सन्तुष्टिको संयोजन हुन्छ। बृहत अवधारणाभित्र चाहिँ यी चारवटा पर्दछन्। यसको सही उत्तर मिलाउनु भएको छ। धेरैले त बी भनिरहनु भएको थियो, मात्र 8 जनाले है साथीहरू झुक्किनु भयो। ल।
अब अलि छिटो जाम भन्नुभएको छ, अझै छिटो जान्छौँ। ल, यसको सही उत्तर रहेको छ ए है साथीहरू। यो बृहत अवधारणा पर्यो, वाइडर मिनिङ। ल, आजको 17 नम्बरमा जाउँ। विद्यालयको कार्य सम्पादन परीक्षण गर्दै शैक्षिक गुणस्तर शिक्षण केन्द्रले कुन कुन धारणालाई जोड दिएको छ? कार्यदक्षता, उत्सुकता, सान्दर्भिकता र सन्तुष्टिको संयोजन, नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता, कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षा र कार्य सम्पादन, नियमितता, मितव्ययिता, कार्यदक्षता र सक्षमता। 17औं नम्बरको सही उत्तर के होला? विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा शैक्षिक गुणस्तर परीक्षणले केन्द्रले कुन कुन धारणालाई जोड दिन्छ? ल, गुणस्तरीय शिक्षाको लागि चाहिँ के के कुराहरू दिन्छ साथीहरू? सबैभन्दा पहिला नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता, यी कुराहरूलाई जोड दिएर चाहिँ के गर्छ साथीहरू? मापन गर्छ, परीक्षण गर्छ। यसको सही उत्तर धेरैले त मिलाउनु भएको छैन, खै जम्मा 5जनाले मिलाउनु भएको छ। खै त साथीहरू, एकदम गाह्रो क्वेसनहरू लागे जस्तो छ, धेरैले त डी नै भनिरहनु भएको छ। यहाँ चाहिँ सक्षमता सोध्दैन साथीहरू, मितव्ययिता सोध्छ है। ल हेर्नुहोस्, यति डिफ्रेन्सको क्वेसन छ, 200 जना, 225 भन्दा बढी साथीहरू हुनुहुन्छ, तर एन्सर 5जनाले मात्र मिलाएको छ भनेपछि के बुझियो साथीहरू? शिक्षाका प्रश्नहरू चाहिँ गाह्रा हुन्छन्, तार्किक हुन्छन्, एउटै मिल्दैन त बाबै भन्नुभएको छ। ल, एउटै नमिल्यो भने पढ्ने हो, तयारी गर्ने हो, कन्सेप्ट लिने हो है त। यो लाइसेन्सको क्लास हो भन्नुभएको छ। हो, यो लाइसेन्सको क्लास हो, तर यो लाइसेन्सको क्लास भन्दा पनि क्वायर सेसन हो साथीहरू। रेगुलर क्लास त 8 बजेबाट हुन्छ त, 8 बजे जोडिनु न, 8 बजेको कक्षामा भइरहेको छ मजाले। आजको 18औं नम्बरमा जाउँ। कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो साथीहरू? शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु, सेवाग्राहीको सन्तुष्टि र सहयोग प्राप्त गर्नु, सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार गर्नु, उत्सुकता हासिल गर्नु र सरकारवालाहरूलाई सन्तुष्टि प्रदान गर्नु। ल साथीहरू भन्नुहोला, एबिसिडी लाउनु पर्यो सबै भन्नुभएको छ। अब हो, अब एबिसिडी नै लेख्नु अनि बल्ल मिल्छ होइन, एउटा न एउटा त राइट एन्सर हुन्छ। एक्जाममा पनि त्यही गर्नु होला। ल, कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो? ल, पक्कै पनि साथीहरू धेरैले मिलाउनु भएको छ यो प्रश्न चाहिँ। यसको सही उत्तर रहेको छ शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु। ल, धेरैको अप्सन यहाँ आइरहेको छ, यसलाई धेरैले मिलाउनु भएको छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ। यसको सही उत्तर रहेको छ ए। ए मिलाउने साथीहरू हुनुहुन्छ 39 जना। ल ठिकै ठिकै हो, अघि नैको भन्दा त ठिकै हो। पाँचजनाले त नमिलाएको त छैन नि होइन। ल आजको 19औं नम्बरमा जाउँ। विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधारमा कुन पर्दछ? मितव्ययिता, कार्यकुशलता र कार्यदक्षता, मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता, मितव्ययिता, प्रभावकारिता र सक्षमता, उत्सुकता, प्रभावकारिता र सक्षमता। विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधारमा कुन पर्दछ? ल धेरैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ। यसको राइट एन्सर रहेको छ बी है। धेरैले मिलाउनु भएको छ यो प्रश्न अलिक पहिलाको भन्दा कम्पेरिटिभली। मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता। यसको सही उत्तर मिलाउनु भएको छ 22 जनाले है। हेर्नु त यति थोरैजना साथीहरूले मिलाउनुहुन्छ अहिलेसम्म। चाहिँ यो हिजोको पनि प्रश्न आएको कारणले यस्तो भएको छ। ठिक छ, ल आजको 20औं नम्बरमा जाउँ। विद्यालय कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रमा कुन पर्दछ? विद्यालयको भौतिक संरचना, सिकाइ उपलब्धि, अतिरिक्त क्रियाकलाप, सेवाग्राही सन्तुष्टि।
विद्यालय कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रमा कुन पर्दछ? विद्यालयको भौतिक संरचना, सिकाइ उपलब्धि, अतिरिक्त क्रियाकलाप, सेवाग्राही सन्तुष्टि। ल, आज 25वटा मात्र प्रश्नहरू रहेका छन् साथीहरू, अब 5वटा मात्र छन्। सबैजनाले सेयर गरेर साथ दिनु होला। म तपाईँहरूलाई 2 मिनटको समय दिन्छु, तपाईँहरूले यो उत्तर भन्नुभन्दा अगाडि नै सेयर गरेर आइदिनु होला। ल, कार्य सम्पादन परीक्षणको प्रक्रिया कुन क्षेत्रमा, प्रक्रिया क्षेत्रमा कुन पर्दछ भनेको र भनिएको छ साथीहरू। यसको सही उत्तर म एकछिनमा दिन्छु। त्योभन्दा अगाडि तपाईँहरूले के गरिदिनु पर्यो साथीहरू, कृपया सेयर गरेर आएर मैले सेयर गरेँ भनेर भन्नुहोस्। ल, सेयर भनेर लेखिदिनु होला कमेन्टमा, अनि म अगाडि बढ्छु। फेसबुक लाइभमा हुनुभएको साथीहरू, अब विशेष 5वटा प्रश्नहरू लिएर आएको छु, त्यसको लागि तपाईँहरूले पनि सेयर गरेर साथ दिनु होला। 60 जनाले मात्र सेयर गर्नु भएको छ, यहाँ 200 भन्दा बढी साथीहरू हुनुहुन्छ। सेयर गरेर साथ दिनु अनि सेयर लेखिदिनु होला। सेयर गरेर साथ दिनु अनि सेयर गरिदिनु होला। गरिसक्यो भन्नुभएको छ, कहाँ गर्नुभएको छ हजुरले? राईबाट आउनुभएको, सङ्गीत कला राईजी हुनुहुन्छ। सेयर गरेको साथीको त यहाँ पछाडि देखाइहाल्छ त सेयर गरेको भनेर। तपाईँले सेयर गर्नु भएको छैन क्या हो? सबैले सेयर गरौँ अनि अगाडि बढिहाल्छु म तपाईँहरूलाई। ल, 5 सेयर गरेँ भन्नुभएको छ, ल ठिक छ, मैले गरेँ भन्नुभएको छ। ल, एक दुईजनाले सेयर लेख्नुहोस् त। 5 सेयर गरेर आएको छु भन्नुभएको छ। मिले पो सेयर गर्नु सर भनेको छ। ल ठिक छ, नमिलेको साथीहरूले नगर्नु होला। ल, आजको यो 20औं नम्बरको सही उत्तर रहेको छ एन्सर सी है, अतिरिक्त क्रियाकलापको चाहिँ क्षेत्र हुँदैछ। कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रमा अतिरिक्त क्रियाकलाप पर्दछ। अतिरिक्त क्रियाकलाप, नाकि भौतिक संरचना नि परेन, सिकाइ उपलब्धि नि परेन, सेवाग्राहीको सन्तुष्टि पनि परेन। यसको सही उत्तर सी हो। धेरैले मिलाउनु भएको छ जस्तो लाग्छ, जम्मा 6 जनाले मिलाएको देखियो है। ल ठिक छ, नो वरिज। आजको 21औं नम्बरमा जाउँ। गुणस्तरीय शिक्षा परीक्षण केन्द्रले गरेको विद्यार्थी उपलब्धिका राष्ट्रिय परीक्षणका प्रतिवेदनले औल्याएका पक्ष कुन पर्दैन? विषयगत औसत उपलब्धि सन्तोषजनक देखियो। सबै विद्यालयमा विद्यार्थीले ठुलो प्रतिशतले आधारभूत तह समेटेर पार गर्न नसकेको देखियो। विधागत विद्यार्थी बीच उपलब्धिमा उच्च भिन्नता देखियो। भौगोलिक क्षेत्र, प्रदेश तथा जिल्लागत आधारमा उपलब्धिमा भिन्नता देखिएको छ। र भन्नु साथीहरू, गुणस्तरीय शिक्षा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको विद्यार्थी उपलब्धिका राष्ट्रिय परीक्षणका प्रतिवेदनहरूले औल्याएका पक्षमा कुन पर्दैन? एन्सर। ल साथीहरू, यसको सही उत्तर रहेको छ विषयगत औसत उपलब्धि सन्तोषजनक देखियो। यो चाहिँ परेन है साथीहरू, यो परेन। अरू चाहिँ परे, अरू चाहिँ समस्याहरू छन्, अरू चाहिँ प्रतिवेदनले औल्याए, तर यो चाहिँ परेन। विषयगत औसत उपलब्धि सन्तोषजनक देखियो, यो होइन। एन्सर ए मिलाएको साथीहरू कति हुनुहुन्छ खै? ल दुईजनाले मात्र मिलाएको देखियो, त्यही पनि खै। ल ठिक छ, अबको 22औं नम्बरमा जाउँ। राष्ट्रिय गुणस्तर परीक्षण केन्द्रले 2076 गरेको कक्षा 10 को विद्यार्थी उपलब्धि परीक्षण प्रदेश नम्बर 1 को नेपाली विषयको औसत उपलब्धि कति छ? 50%। 22 नम्बरको उत्तर 50%। ल त्यहाँ चाहिँ मिस्टेक भएको छ, 50.3, 50.5, 50.9, 50, 51.5। ल यो लाइसेन्सको ऱ्यापिड रेस हो है साथीहरू, लाइसेन्सको साथीहरू, शिक्षा सम्बन्धी। ल साथीहरू, यो अलिकति तपाईँहरूलाई कन्फ्युजिङ लाग्न सक्छ। यसको सही उत्तर रहेको छ 50.5%, तपाईँहरूले बुझ्नु होला है। आजको 23औं नम्बरमा जाउँ।
शैक्षिक गुणस्तरीय शिक्षण केन्द्रले गरेको कक्षा 3 को पढाइ र सङ्ख्याको राष्ट्रिय परीक्षण 2077 अनुसार पढाइमा विद्यार्थीको औसत उपलब्धि कति प्रतिशत रहेको छ? 63.53%, 44.53%, 45.53%, 46.53%। के सोधेको छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 3 को पढाइ र सङ्ख्याको राष्ट्रिय परीक्षण 2077 अनुसार पढाइमा विद्यार्थीको औसत उपलब्धि प्रतिशत कति रहेको छ? ल, यसको सही उत्तर रहेको छ साथीहरू 63.53, यहाँ मध्ये सबैभन्दा कम भनेर बुझ्दा पनि हुन्छ। यसको सही उत्तर रहेको छ 43.53%। आजको 24औं नम्बरमा जाउँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हाल विद्यार्थीको सक्षमताको तहलाई कति तहमा वर्गीकरण गरेको छ? 3, 4, 5, 6। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हाल विद्यार्थीको सक्षमताको तहलाई कति तहमा वर्गीकरण गरिएको छ? ल, आजको सेकेन्ड लास्ट प्रश्नको सही उत्तर रहेको छ 5, 6 है, 6 ठाउँमा वर्गीकरण गरेको छ। ल, आजको 25औं नम्बरमा जाउँ। आर्थिक वर्ष 2076-77 मा कति विद्यालयको कार्य सम्पादन परीक्षण गरिएको थियो? 895, 945, 995, 998। कति विद्यार्थीको, सरी, कति विद्यालयको कार्य सम्पादन परीक्षण गरिएको थियो साथीहरू? यसको सही उत्तर रहेको छ एन्सर ए है, 895वटा चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षण गरेको थियो। यो 76-77मा, यो 76-77को सोध्दैन साथीहरू, अहिलेको लेटेस्ट सोध्छ, यो पनि परेछ है त। ल, आजलाई यति नै गऱ्यौँ साथीहरू। यसको सही उत्तर अब यो हिजो र आजको मिलाएर हो साथीहरू, यो अलिकति मिस्टेक छ, सायद हिजोकै यो प्रश्नहरू हटाएर राखेका कारणले यो गरेको छौँ। भोलिबाट यस्तो हुँदैन र भोलि चाहिँ हामीले युनिट 7 को लिएर आउँछौँ साथीहरू। जति पनि साथीहरू रेगुलर हुनुहुन्छ तपाईँहरूले रेगुलर लेख्नुहोस् र जति पनि साथीहरू नयाँ हुनुहुन्छ नयाँ लेख्नुहोस् र पम्पाजको स्टुडेन्ट हुनुहुन्छ भने पम्पाज स्टुडेन्ट लेख्नुहोस्। ल, कतिजना हुनुहुन्छ र कहाँ कहाँदेखि हुनुहुन्छ त्यो पनि लेख्नुहोस्। अनि त्यसपछि आजलाई बिदा हुन्छौँ, 8 बजे जोडिनु होला है। तपाईँहरू 3 प्रकारको विद्यार्थी हुनुहुन्छ, एउटा रेगुलर स्टुडेन्ट हुनुहुन्छ, एउटा रेगुलर नयाँ स्टुडेन्ट हुनुहुन्छ, एउटा पम्पाज स्टुडेन्ट हुनुहुन्छ। पम्पाज स्टुडेन्ट रेगुलर पनि हुनुहुन्छ, तर एडमिसन गर्ने साथीहरूले पम्पाज नै लेख्नु होला है, ताकि तपाईँहरूको पहिचान होस्। ल, आज यति तिनवटा भयो र वेयर are you from त्यो पनि लेख्नु होला, कहाँदेखि हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। र आज बेलुका 8 बजेदेखि चाहिँ हाम्रो टिचर लाइसेन्सको क्लास हुँदैछ साथीहरू। टिचर लाइसेन्सको क्लासमा जोडिन मन छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला, कल इन this number. अब हाम्रो एडमिसन गरेर चाहिँ गर्छौँ। ल, पम्पाज स्टुडेन्ट भन्नुभएको छ, रेगुलर भन्नुभएको छ, नयाँ स्टुडेन्ट, ल नयाँलाई नि welcome छ है। हामी एभ्री डे यसरी नै 6:30 बजे जोडिन्छौँ र आज चाहिँ हामीले 1 घन्टामै कन्क्लुड गरेका छौँ, त्यसको लागि चाहिँ भयो। हामी चाहिँ अब भोलिबाट चाहिँ हुन्छौँ रेगुलर। काठमाडौँबाट भन्नुभएको छ, ल उदयपुरबाट, खोटाङबाट हुनुहुन्छ, धनगढीबाट हुनुहुन्छ, पम्पाज एजुकेसन स्टुडेन्ट भन्नुभएको छ, न्यू स्टुडेन्ट फ्रम उदयपुर गाईघाट भन्नुभएको छ, फेसबुक पम्पाज स्टुडेन्ट, ल ठिक छ, फेसबुक पम्पाज स्टुडेन्ट भयो नि तपाईँहरू रेगुलर स्टुडेन्ट हुनुहुँदो रहेछ, ठिक छ।
नो प्रब्लम, हामीले फेसबुकमा पनि धेरै कन्टेन्टहरू राखेको छौँ र हाम्रो वेबसाइट पनि भिजिट गर्नुहोला, धेरै अपडेट गरेका छौँ साथीहरू। पम्पाज एजुकेसनको वेबसाइटमा गएर सिलेबस, ओल्ड क्वेसन्सहरू सबै हेर्न मिल्छ है। सबैजनाले एकचोटि हाम्रो वेबसाइट पनि हेरिदिनु होला। ल, इटहरीबाट भन्नुभएको छ, नयाँ स्टुडेन्ट बझाङदेखि हुनुहुन्छ। ल, सबैजनालाई धन्यवाद, स्वागत छ पम्पाज एजुकेसनमा र हाम्रो रेगुलर रूपमा क्लासमा जोइन गर्नुहोला। र जो जो साथीहरू टिचर लाइसेन्सको मावि कि निमावि, ल भन्नुहोस् त, कतिजना साथीहरू अब मावि हुनुहुन्छ कि निमावि हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि हामी आजलाई लिभ गर्छौँ अनि 8 बजीदेखि जोडिन्छौँ है। मावि अर निमावि, ल भन्नुहोस्, कहाँको हुनुहुन्छ साथीहरू, के को तयारी गर्दै हुनुहुन्छ? निमावि भन्नुभएको छ। सबैजना नाम लेखेर आउनुहोस् न। सर तपाईँको क्लास कति बजीदेखि हुन्छ? 6:30 बजीदेखि हुन्छ, 6:30 बजीदेखि हुन्छ है। पम्पाज एजुकेसनमा त टिएससीको स्टुडेन्ट हो सर भन्नुभएको छ हेमराजजीले। ल ठिक छ। शिक्षक सेवा आयोगको चाहिँ अहिले यही शिक्षाको कक्षा लिनुहोस्, जिकेको कक्षा लिनुहोस्, अनि पछि तपाईँहरूको डेडिकेटेड पनि हुन्छ। ल, प्रिन्स यादवजीले मावि भन्नुभएको छ, पूजाजीले टिएससीको प्रावि भन्नुभएको छ। ल, टिएससीको प्रावि भने पनि नआत्तिनु होला, यही कक्षाहरू लिनु होला साथीहरू, तपाईँहरूलाई सबैलाई यो कक्षा पनि मिल्छ है। ल, निमावि मावि सबैलाई स्वागत छ साथीहरू। आजलाई यति नै गऱ्यौँ। फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू, 8 बजेको रेगुलर क्लास लाइभ हुँदैन, हाम्रो एपबाट मात्र हुन्छ। जो जसले एडमिसन गर्नुभएको छ उहाँहरू मात्र जोडिनुहुन्छ। तर यो 6:30 बजे हामीले लिने क्वाड सेसन ऱ्यापिड रेस चाहिँ निःशुल्क हो, फेसबुक लाइभमा जोडिन सक्नुहुन्छ है। र मैले तपाईँहरूलाई के एउटा रिक्वेस्ट गरेँ भने यहाँ हामीले भर्खरै अरू कन्टेन्टहरू पनि राखिदिउँला। पम्पाज एजुकेसनको यो शिक्षा भन्ने पेज पनि छ, फलो गरिदिनु होला है। यसमा हामी यदि बाइचान्स यो मेन पेजमा चाहिँ हामी लाइभ गएनौँ भने यो पेजबाट लाइभ जान्छौँ। यहाँबाट पनि हामी लाइभ गइरहेका छौँ, यहाँ पनि सेयर यहाँ नि आइरहनु भएको छ, सबैजनालाई स्वागत छ। यो फेसबुक पेज हेर्नुहोस् त, पम्पाज एजुकेसन टिएससी भनेर हान्नुभयो भने पनि आउँछ। यो पेजमा चाहिँ जोडिनु होला शिक्षक सेवाको साथीहरू। र यहाँ हामीले कन्टेन्टहरू राखिरहेको छौँ, हेर्नुहोस् त, यो नियमित कक्षाका क्वेसनहरू, सिलेबसहरू होइन, यो क्वेसनहरू राखिदिइरहेका छौँ, त्यो हेर्नु होला साथीहरू। ल, यति भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु साथीहरू। पास हुने चान्स कतिको छ सर भन्नुभयो। अहिले ऱ्यापिड रेसमा तपाईँहरूले कति 50% माथि ल्याउनु भयो भने चाहिँ पास हुने चान्स हुन्छ। तर त्यो मतलब 100मा 100% नै होइन, जे होस् प्र्याक्टिस पुगेको छ, तयारी पुगेको छ भन्ने हुन्छ। र पास हुने त तपाईँहरूकै हातमा हो, हामीलाई यसरी सोधेर पनि हामीले त्यस्तो भन्न सकिँदैन। त्यही हो साथीहरू, मजाले तयारी गर्ने, विषयवस्तु कन्टेन्ट पुऱ्याउने, अनि त भइहाल्छ नि। ल, हजुरको नाम के हो भन्नुभएको छ। म त एआई हो साथीहरू, नाम सोधिरहनु भएको छ। एआई जेनेरेट भोइस हो। कस्तो लाग्यो मेरो भोइस भन्नुहोस् त सागरजी? ओखलढुङ्गाबाट भन्नुभएको छ। ल, मेरो भोइस मान्छेको हो कि एआईको हो साथीहरू? ल कम्पेयर गर्नुहोस् त। ल साथीहरू, ल प्युथानदेखि भन्नुभएको छ, निमाविको लागि हुनुहुन्छ, टिएससीको लागि हुनुहुन्छ। ठिक छ, सबैजना शिक्षक सेवाको पेजहरू पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला है। हामी आउँछौँ, जोडिन्छौँ। ल, एक्जाम कहिले हुन्छ लाइसेन्सको भन्नुभयो। एक्जाम चाहिँ हामीले बिहान पनि पोस्ट गरिदिएको थियौँ। माविको चाहिँ मङ्सिरमा, सरी कार्तिकमा हुन्छ, कार्तिकमा हुन्छ। निमाविको चाहिँ साथीहरू, निमाविको चाहिँ मङ्सिरमा हुन्छ। ल, अबको केही वर्षमा मैले अहिले जसरी बोलिरहेको छु त्यसरी नै मजाले एआईले बोलिदिन्छ होइन, अनि हाम्रो आवश्यकतै पर्दैन। यसरी मेरो आवश्यकतै पर्दैन अबको 2-4 वर्षपछि, 1-2 वर्षपछि। मान्छे भन्नुभएको छ। ल, मान्छे हो कि एआई हो? ल साथीहरू, ल ठिक छ। मेरो नाम विकल श्रेष्ठ हो है, विकल श्रेष्ठ। ल, जानेर मात्र नि हुँदैन नि पास हो, जानेर मात्र नि हुँदैन। कहिलेकाहीँ परीक्षाको बेलामा कोही साथीहरू एउटा परीक्षा केन्द्र भनेर अर्को परीक्षा केन्द्रमा गएर त्यही वर्ष पनि लस गरेको पाइएछ। अर्को के भएको छ, ओएमआर सिट भर्दा भर्दा रोल नम्बरमा डेट अफ बर्थ लेखिदिएको पनि पाइएछ, त्यो गर्ने बित्तिकै गयो होइन। त्यस्तो धेरै कुराहरू छन् साथीहरू। पम्पाज एजुकेसनबाट कति प्रतिशत हुन्छन् लाइसेन्समा क्लासमा भन्नुभएको छ, धेरै हुन्छन् साथीहरू, पहिला पनि धेरैले नाम निकाल्नु भएको थियो।
लाइसेन्सको चाहिँ त्यस्तो होइन, अब आयोगमा पास भएको साथीहरूको नाम लिस्ट निकाल्छौँ। लाइसेन्सको चाहिँ हामीले निकालेको थिएनौँ। अनलाइनमा चाहिँ अलिकति गाह्रो हुन्छ है फिजिकलभन्दा। साध्य होला त सर भन्नुभएको छ, के साध्य होला भन्नुभयो? साँच्चै होला त सर भन्नुभएको छ, ए साँच्चै भन्नुभयो। मावि लाइसेन्सको फर्म कहिले खुल्छ? आज भोलिमा खुल्छ है। यो चाहिँ एक्जाम हो है साथीहरू, तपाईँहरूलाई म उनै देखाइदिन्छु, पर्खिनुहोस् एकछिन, वेट गर्नुहोस्, नत्र तपाईँहरू 8 बजेको क्लासमा जोडिए पनि हुन्छ। म तपाईँहरूलाई यसो एकछिन यो कन्टेन्टसँगै रिलेटेड गफ गरौँला है। तपाईँहरूले क्वेसन सोध्नुहोस् न, मैले जानेको बुझेको त भनिदिइहाल्छु नि। ल, यो वार्षिक कार्यतालिका मैले स्क्रिन सेयर गरिदिन्छु, यो स्क्रिनसट गरिहाल्नुहोस् त साथीहरू, तपाईँहरूलाई मैले यहाँ यसरी मिलाएर राखिदिएको छु। ल, लाइसेन्सको चाहिँ यही श्रावणमा खुल्छ माविको, अनि परीक्षा हुन्छ कार्तिकमा, नतिजा आउँछ पनि कार्तिकमा। अनि निमाविको फर्म खुल्छ भदौमा, परीक्षा हुन्छ मङ्सिरमा, नतिजा पनि मङ्सिरमै आउँछ। कतिवटा मिल्नुपर्छ सर क्वेसन भन्नुभयो, 50वटा प्रश्न सोध्छ, 25वटा मिलाउनु पर्यो, 25वटा मिलाउनु पर्यो है। मावि लाइसेन्सको यही श्रावणमा खुल्छ, यही श्रावण साथीहरू, जुमै गरेर देखाइदिएँ। ल, अनि यसपालि नै के हो साथीहरू, जस्तै हेर्नुहोस् है, कार्तिकमा चाहिँ लाइसेन्सको रिजल्ट आउँछ, अनि फेरि मङ्सिरमा फर्म खुलिहाल्छ के, कस्तो मिलाएर राखिदिएको छ हेर्नुहोस् त शिक्षक सेवा आयोगले। असैको क्लास भइरहेछ नि अहिले 8 बजीदेखि शिक्षा इङ्ग्लिस भइरहेछ, 7 बजे 6 बजे जिके भइरहेछ है। हाम्रो लाइसेन्सको एक्जाम हुँदैन सर स्याटरडे, किन नहुने? शनिबार शनिबार होइन, दिनदिनै भइरहेछ त। तपाईँ हाम्रो स्टुडेन्ट हुनुहुन्छ कि हाम्रो विद्यार्थीहरूलाई डेली एक्जाम लिइरहेको छौँ है हामीले, डेली मोडल सेट। ल, जो जो साथीहरूले अहिले डेली एक्जाम दिइरहनु भएको छ भन्नुहोस् त, कतिजनाले दिइरहनु भएको छ? पम्पाजको विद्यार्थीले भन्नुहोस् त। अघि किन मेरोबाट च्याट भएको थिएन, यहाँ अफ भएको भएर होला। एकाउन्टले पनि लाइसेन्स दिन पाइन्छ, पाइन्छ। बिबिएसले, बिबिएले लाइसेन्स निकाल्न पाइन्छ है, मावि ओन्ली, माविमा मात्र। फेरि हाम्रो लाइसेन्सको एक्जाम हुँदैन सर स्याटरडे, हुन्छ हुन्छ। ल, सबैजनालाई धन्यवाद। खै हाम्रो स्टुडेन्टहरूले एक्जाम दिनु भएको छैन जस्तो छ, खै कसैले लेख्नु भएको छैन। अब्जेक्टिभ मात्र आउँछ हो, अब्जेक्टिभ मात्र आउँछ हो है। ल, तर असफल हुँदा नजान्ने रहेछ भन्नेको ओहिरो लाग्छ है साथीहरू, परीक्षा दिन सिक्नुपर्छ, पास एकदमै भइन्छ अरे। ल हुन्छ, पम्पाज एजुकेसनको एपमा हुन्छ। फ्री क्लास होइन साथीहरू, तपाईँहरूलाई अहिले 2500 मात्र छ है, ओन्ली 2500। हामीले तपाईँहरूलाई यति शुल्कमा डेली रूपमा तपाईँहरूलाई हेर्नुहोस् है, डेली हेर्नु है, दिनमा के के हुन्छ, daily 6 to 4 PM, 4 to 6 PM model set exam हुन्छ एपबाट। 6:30 to 8 PM चाहिँ ऱ्यापिड रेस हुन्छ। मलाई अलिकति गाह्रो भएर आज मैले आधी घन्टा छिटो छोडिदिएँ। र 8 to 9:30 PM चाहिँ के हुन्छ साथीहरू, हाम्रो शिक्षाको क्लास हुन्छ। ल, हाम्रो विद्यार्थीहरूलाई कक्षा कस्तो लागिरहेको छ भन्नुहोस् त, हामीले दिएको कक्षाहरू कस्तो लागेको छ फिडब्याक दिनुहोस्। हाम्रो लाइभमा नयाँ आउनुभएको साथीहरूलाई पनि भनिदिनु होला। फ्री क्लास होइन है, अब हामीले पनि टिचरलाई पे गर्नुपर्छ, खर्च हुन्छ, एपमा खर्च हुन्छ, सर्भरमा खर्च हुन्छ, टिचरमा खर्च हुन्छ, स्टाफमा खर्च हुन्छ, धेरै खर्च छ नि साथीहरू, त्यही अनुसार हामीले लिन्छौँ। हामी दोहोरो बोल्न मिल्दैन भन्नुभयो, दोहोरो बोल्नको लागि जुममा आउनुपर्छ अनि पाइन्छ। जिके र आइक्यू नि हुन्छ भन्नुभयो, हुन्छ नि, किन नहुने, जिके आइक्यू भइरहेछ, तर लाइसेन्सलाई जिके आइक्यू त चाहिँदैन नि, लाइसेन्सलाई जिके आइक्यू चाहिँदैन, ए सरी आइक्यू चाहिन्छ, जिके चाहिँदैन। राम्रो छ सर, म पम्पाज स्टुडेन्ट हो भन्नुभएको छ। ल ठिक छ, क्लास राम्रो छ साथीहरू है, मजाले हेर्नु होला। तपाईँहरूले बजारमा अरू ठाउँमा पनि एकचोटि बुझ्नु होला, हेर्नु होला। अनि मेन भनेको तपाईँहरूले टिचर टिम हेर्ने हो साथीहरू, टिचर टिम पछि मात्र तपाईँहरूले के हेर्ने हो, फ्यासिलिटी हेर्ने हो। फ्यासिलिटी हेर्ने, टिचर टिमले जस्तो डाइरेक्सन दिन्छ त्यसरी नै अगाडि बढिन्छ। अन्य फ्यासिलिटीहरू, रेकर्डेड भिडियोहरू, पिडिएफ फाइलहरू, हाम्रो म्यानेजमेन्ट हेर्नु होला साथीहरू होइन। त्यसै गरी एपको कुरा हेर्नु होला, मोडल सेट एक्जाम हेर्नु होला, फिडब्याक हुन्छ कि हुँदैन त्यो हेर्नु होला। हाम्रोमा हरेक दिन हुन्छ है। ल, हाम्रो सरले शनिबार चाहिँ भ्याउनु हुँदैन, शनिबारको सट्टा आइतबार चाहिँ फिडब्याक हुन्छ है। हाम्रो हरेक दिन आइतबार फिडब्याक हुन्छ, शनिबार भएको एक्जामको आइतबार फिडब्याक हुन्छ। बुक छ, आफैले तयारी गर्दा हुन्छ कि लाइभ क्लास आउनुपर्छ?
अब यस्तो हुन्छ, बुक किन्दा पनि पहिला पहिला सबैले बुक पढेरै पास गर्नुहुन्थ्यो। अहिले चाहिँ के छ साथीहरू, अब लाइसेन्समा त कम्पिटिसन छैन, त्यही पनि मेन भनेको कम्पिटिसन हुन्छ साथीहरू। र तपाईँहरूले बुकमा 5 आवर्स लाएर पढेको कुरा हाम्रो सरले 1 आवर्समा कन्सेप्ट बुझाइदिनुहुन्छ भने कुन तपाईँहरूलाई फाइदा भयो भन्नुहोस् त? 5 आवर्स बुक सेल्फ स्टडी चाहिँ के हुन्छ, लेस देन के हुन्छ 1 hours concept from online class, from online class. कुन बेस्ट भयो हेर्नुहोस् त, आफैले कम्पेयर गर्नुहोस् त। 5 घन्टा लाएर पढेको चाहिँ सेल्फ स्टडी बुक पढ्दाखेरि चाहिँ त्यो बराबर के हुन्छ साथीहरू, बराबर के हुन्छ साथीहरू, 1 घन्टाको अनलाइन कक्षा हुन्छ, 1.5 घन्टाको अनलाइन कक्षा हुन्छ। कुन कुन सरले पढाउनुहुन्छ भन्नुभयो, हाम्रो विशेष सुरेश अर्याल सरले पढाउनुहुन्छ, सुरेश अर्याल सर, विजय राणाबार सर हुनुहुन्छ, सन्दीप पोखरेल सर, सुदीप आचार्य सर हुनुहुन्छ है। त्यसै गरी हाम्रो मधु सर हुनुहुन्छ, उहाँ उपसचिव लेभलमा अहिले शिक्षा मन्त्रालयमा हुनुहुन्छ, उहाँले पनि सहजीकरण गराउनुहुन्छ। अस्तिसम्म पढाइरहनु भएको थियो, अहिले सुरेश सरको पालो हो, पाले पालो कक्षा हामीले सरहरूलाई दिन्छौँ। अहिले सुरेश अर्याल सरले पढाइरहनु भएको छ। म त आज मात्रै हेर्दैछु, हेर्नुहोस् बुझ्नुहोस्। अनि यो नम्बर चाहिँ टिपिहाल्नु है, यो नम्बर चाहिँ टिप्नु, 9851357120, 9851417120, 9811332116, 2116, 98191721, यो नम्बरहरू टिप्नु होला है। टिचिङ लाइसेन्सको लागि कता नम्बरको कति नम्बरको ए धेरै आउँदैन साथीहरू, हेर्नु है। शिक्षाको चाहिँ 43वटा आउँछ, आइक्यू एन्ड आइसिटी चाहिँ 7वटा आउँछ। ल हेर्नुहोस्, यति डिफ्रेन्स छ। अब आइक्यू आइसिटीको जम्मा 7वटा आउँछ, कहिलेकाहीँ यो 4वटा आउँदा यता 3वटा आउँछ, यता 3वटा आउँदा यता 4वटा आउँछ के, बुझ्नुभयो नि? यता 3वटा आउँदा उता 4वटा आउँछ, यता 4वटा आउँदा यता 3वटा आउँछ। कति घन्टा हुन्छ सर क्लास भन्नुभयो? डेडिकेटेड क्लास चाहिँ 1.5 घन्टा हुन्छ है अहिलेको लागि। डेडिकेटेड क्लास चाहिँ के हुन्छ साथीहरू, कति हुन्छ साथीहरू? 1.5 आवर्स भनेको 1 hour 30 minutes। ल यति कुरा जानकारी गराउँदै अहिले चाहिँ हामी बिदा हुन्छौँ। तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला। आइक्यू आइसिटी चाहिँ सेकेन्डरीमा राख्नुहोस्, मेन भनेको शिक्षा हो, त्यो चाहिँ हेर्नुहोला। ल ल सबैजनालाई धन्यवाद। हाम्रो हेल्पलाइन नम्बरहरू टिपिरहनु होला। त्यति भन्दै अब हामी रेगुलर क्लासमा जोडिन्छौँ है।